अब रुम्पोखरादेखि बन्द्रखुट्टासम्मको दृश्य म चाहिँ यहाँबाट कैद गर्दैछु। म अहिले रुमपोखराबाट चाहिँ हिँडेको अवस्था छ। यो रुमपोखरा पहिला चाहिँ निकै सुन्दर थियो, तर यहाँ एउटा घटना घटियो, दुःखद घटना, जुन चाहिँ 75 सालतिर होला सायद, थाहा हुन्न। अनि त्यसपछि चाहिँ हाम्रो सचिवको घर, यता ताराको घर, माथि नारायणको घर, रुमपोखरा विष्णुको घर, लगभग लगभग सबै चाहिँ सुनसान अवस्थामा चाहिँ छन्। यो नारायणको घर पनि लगभग सुनै छ, अब छोडेर गइसक्यो भन्दा हुन्छ। धेरै चहल पहल राम्रो बढिरहेको थियो र चहल पहल बढ्दा बढ्दै पनि कहिलेकाहीँ चाहिँ काहीँ नसोचेको घटना घट्दो रहेछ, त्यस्तै भयो। नभए रुमपोखरा धेरै राम्रो, धेरै माथि गइसकेको थियो। बाख्रेलाई चाहिँ माथिसकेको थियो, तर अब विडम्बना भनौँ, एक दिन होटेलमा सन्तोष धेरै सामान्य मादक पदार्थ सेवन गरिसकेपछि अब सँगै रहेका विष्णु पनि धेरै वर्षदेखि नबोल्ने, अब त्यो नबोल्ने र त्यहाँबाट सँगै जाने अनि एकैचोटि सन्तोष त सन्तोषको जमदार साइला हो कि को जस्तै भयो भन्ने यो धेरै कुराहरू लेखेका छन्। तैपनि अब त्यो घटना पछाडि यो रुमपोखरा बजार ठिकै भइसकेको छ। अहिले हामी माथि रुमपोखराबाट पनि माथि उसमा अब थम्मन मार्ग भनौँ कि थम्मन बसाइ, र त्यस पश्चात अधिकारी, त्यस पश्चात जुङ्गालिङको जग्गाहरू चाहिँ हाम्रो थम्मरबहादुर घिमिरेले लिएर त्यो जग्गाहरूलाई चाहिँ प्लटिङ गरेर घरै रूपमा बेचेर पनि अब यहाँ घरहरू एउटा बसाइ यहाँनिर बसेको छ। र थम्मरबहादुर घिमिरेको योगदानहरूले चाहिँ घरहरू बनाउने यो घर पनि आफैले बनाएर बेच्नु भएको छ। यसपछि पिपल डाँडा आउँछ। पिपल डाँडामा सुन्दर चोकहरू निर्माण भइरहेको छ, जीर्णोद्धार भएको छ। त्यहाँबाट राधाकृष्णको मन्दिर बन्दैछ। सल्लाहहरू, ठुला ठुला सल्लाहहरू छँदैछन्। यहाँ पिपल डाँडामा के को मिटिङ हुन्छ सायद भन्ने कुरा दिमागको भएको। कान्छो भए कहाँ हिँड्नु र? के छ र? विवाहको चाहिँ खोलाको अहिले चाहिँ पिपल डाँडामा चाहिँ अब केही विशेष छ र?
हजुर हजुर, तोतिर एउटा बिहाको कार्यक्रम छ।
केही विशेष छ र? त्यसमा आउनुभएको?
हजुर, यहाँ घाम ताप्न आएको।
ए,
आराम हुनुहुन्छ?
धुरकोटबाट आयो कि रहेन र?
धुर्कोट हजुर,
ए, ठिक छ।
दुई ल्याएको धुर्कोटबाट, हामी त उहाँबाट आएको।
भोजको लागि आज भोज।
हजुर हजुर।
ए हस् हस्। एउटा हिजो राति एकाएक विवाह भयो, त्यसमा चाहिँ यहाँ हाम्रो दाइ हुनुहुन्छ, यो रिनको दाइ हुनुहुन्छ। उहाँले चाहिँ यो राँगो देखेको छ भने राँगो हिँडेको छ। दाइ नमस्ते, के छ र? राँगो हिँडेकै छ?
हिँडेकै छ लखर लुखुर।
ए ल ल, उहाँले चाहिँ त्यो राँगो लिएर हिँड्नुहुन्छ।
के छ र यो घरमा फेरि? के गर्न थाल्नु र बुबा? के छ र? ए हो र, ल ल। यहाँ फेरि भात खुवाइरहेछ। बाबुको भात खुवायो हो, बाबुको भात खुवायो। यहाँ ल्याउनु, पैसा ल्याउनु यहाँ। पैसा ल्याउनु, ल्याउनु के? पैसा, पैसा चाहियो। यहाँ पनि एउटा भात खुवाइरहेछ। अब यस पछाडि कार्तिक घर थियो यो, तर अहिले उहाँ बसै सरेर गइसक्नुभयो। यो हामीले डल्ले दाइ भन्छौँ के अरे यो घरलाई। हाम्रो मोहन दाईको घर। मोहन दाईले बनाउनु त बनाउनु भयो, तर आफू बस्न नपाउँदै उहाँलाई बसाइ सराई बागलुङतिर जानुभयो। यो घुम्तीको नामै फर्सबहादुरको घुम्ती हो। किनभने यो घरमा ठ्याक्कै फर्स दाईको जग्गा पर्छ नि त, त्यही भएर यो घुम्तीको नामै फर्स दाईको घुम्ती भनेपछि मान्छेले बुझ्छ। कहाँ पुग्यो भन्दा फर्स दाईको घुम्ती भन्छ। बाटो चाहिँ एकैछिन ग्राभेल त गरेको हो, यहाँनिर चाहिँ बाटो बसेको छ, ग्राभेल चाहिँ बगाउन सकेन, तर अन्त चाहिँ हरिबिचेकै भयो। बधाई छ, बधाई छ दुला। हाम्रो अर्को दुला हुनुहुन्छ। हेलो नमस्ते।
हजुर नमस्कार।
ल बधाई छ, धेरै धेरै बधाई छ, धेरै धेरै खुसी लाग्यो।
धन्यवाद।
के काट्ने अरे भिनाजुलाई? के
हजुर ए चुडी के चुडी त्यो डाई के
कहाँ हिँड्नुभयो?
म स्कुल।
डाई के
ए स्कुल
हजुर
त्यो पलङको डाई काट्ने छ नि तल एउटा पसल,
भनेपछि घर झिलिमिली गराउनु थालियो।
यो घर त तिहार आज गराएको के
त्यो चुडी काट्ने हुन्छ नि।
होइन यो बत्ती त थिएन, थियो र?
हो त्यो काट्न
थियो, बत्ती थियो।
ए नबालेर रहेछ।
पनि सोधेको पुग्ने आएन, विरुवा गएको कतिको पाइपको हो, मैले तपाईँलाई त्यसको
प्रदीपहरू पनि आए, कहिले आए त?
प्रदीप दाइ त अस्ति जानुभएको
सानो एउटा डल्लो भएको म
मैले त देखेको छैन है।
हो र।
बुझेर पठाइदिन्छु नि तपाईँलाई।
कहाँ बिजी हुनुहुन्छ त?
कुनै त यतै होला क्या अब तपाईँ स्कुलतिर,
हो
म त 24 घन्टा थिएँ, होस्टेल छ अझै?
त्यही भएर
कतिको हो फेरि सोध्नुपर्छ।
होस्टेलतिर अब त्यही भएर होला। स्कुल बिदा छैन अन्त?
छैन।
त्यही त नि,
हाम्रो दुला
तल हजुर हजुर त्यो त दिदीलाई थाहा होला। ल ल तपाईँ एकछिन ननिस्किनु। ल दारी यस्तै राख्नु,
दारी फाल्ने न दारी त अझै यति
अलिअलि मिलाउनु।
अलिअलि त मिलाउनु त पऱ्यो के अरे।
मिलाउने हो, दारी मिलाउनु चाहिँ पर्छ, फाल्ने चाहिँ होइन।
हजुर
ह्यान्डसम भएर जाने हो नि,
ल
डन आयो डन भन्ने जाने हो।
हजुर
अनि यहाँबाट कहिले भोलि 30 गते होइन?
त्यही लुक्याउन लाग्यो के।
हजुर
ल ल ल, शुभ रहोस्, राम्रो रहोस्, मनले चिताएको पुगोस्। ल अहिले माथि निक्लिन्न होला के अरे?
निस्किनु।
ल निक्ले भएर भेटौँला।
हुन्छ।
हाम्रो फर्सबहादुरको कान्छा छोरा प्रवीण कार्की, हामीले सेने भन्छौँ, सेन भाइ भन्छौँ। उनको चाहिँ विवाह हो। मेरो भिडियो भइरहेको थियो, उनलाई थाहा थिएन, त्यही भएर धेरै बोलिनँ होला, धेरै जिस्काउँथेँ होला। अब हामी बन्दकोठा पन्ध्रखुट्टा आइपुगेका छौँ। म चाहिँ आज बिहान रुन्खा जाने काम छ, सिधै रुन्खा जान्छु। पन्ध्रखुट्टा पनि सुनसान छ, मान्छे त बलियो छ, तैपनि यहाँ चाहिँ मान्छेहरू बसाइसराई गरिरहेका छन्। अब कहाँ जान्छन् बसाइसराई गरेर बन्दखुट्टा चाहिँ यहीँ आइपुग्यो ठ्याक्कै। हाम्रो दिदी यो रुन्खा माथि रुन्खा जाने बाटो, अनि यो चाहिँ सरकारी माथिल्लोपट्टि रुन्खा दह स्कुलको सम्पत्ति उपल्लो, यो तल्लो चाहिँ हाम्रो।
सामुदायिक वन को चाहिँ सम्पत्ति हो। यो सामुदायिक वन हामी पोहोर साल या साह्रै ठुलो आगो लागि भएको थियो, एकदमै त्रसित गराएको थियो यहाँको आगो लागेले चाहिँ। त्यस पछाडि म रुन्खा आउँछु, त्यहाँ रुन्खा व्यापार गरिबस्ने हाम्रो तारा प्रसाद बस्नेत उहाँसँग मेरो थोरै काम छ, भेट्नेछु। हुन त उहाँलाई आउनुहोस्, हाम्रो घरमा आउनुहोस्, काम गरौँ भने अनि उहाँले चाहिँ ल तपाईँ यता आउनुहोस्, यतै गर्नु पऱ्यो भन्नुभयो। अब यस्तै छ, समाजसेवा गर्नै पऱ्यो। रुन्खाको घर निकै राम्रो छ, सुन्दर छ, घरहरू पनि अति राम्रो राम्रो बन्दैछ यहाँ अहिले चाहिँ। अब ढोका खुला भएको भए चाहिँ एक कदम रुन्खा स्कुल पनि मैले अवलोकन गर्नेछु। यहाँबाट सायद छैन होला, रहेछ। रुन्खा स्कुलभित्र प्रवेश गर्नेछु। रुन्खा स्कुल, यो रुन्खा स्कुल अत्यन्तै राम्रो छ, भौतिक सुविधा सम्पन्न स्कुल छ यो चाहिँ, बडा राम्रो छ। यहाँको दृश्य, यहाँको सुन्दरता, यहाँको फुलबारी धेरै राम्रो छ। मैले पनि क्लास 10 सम्म पढेको हो। धेरै राम्रो दृश्य यहाँबाट चाहिँ देख्न सकिन्छ। रुन्खा the school यो एक राउन्ड लगाएको छु मैले, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ रुन्खा स्कुलबाट पनि म बाहिर निक्लिसकेँ। रुन्खा स्कुल, रुन्खाको गेटबाट बाहिर रुन्खा बजार, लक्ष्मण दाई, हाम्रो तुलसी अधिकारी, हामी गिर्दाई भन्छौँ, त्यहाँदेखि सुब्बा, भीमबहादुर अधिकारी, यता पवन, राजु, हाम्रो बसन्त दाईको उहाँहरू धेरै हुनुहुन्छ। मेरो चाहिँ यहाँ तारा दाई हुनुहुन्छ। म आजलाई चाहिँ म गर्छु, बाई बाई। फेरि अर्को यात्रामा फेरि अर्को भ्लग लिएर आउनेछु म, हेरिदिनु होला। म सन्तोष शर्मा भ्लग्स हेर्नु होला। धन्यवाद।